साथीहरु नमस्कार, आज पनि तपाईलाई स्वागत छ हाम्रो विशेष नयाँ भिडियोमा। आज पनि हामी तपाईको लागि सधैँ झैँ एउटा नयाँ भिडियो लिएर आएका छौँ। यो भिडियोमा आज हामी तपाईलाई तपाईको कम्प्युटर स्लो भएर तपाई चिन्तामा हुनुहुन्छ त अब तपाईले चिन्ता गर्नु पर्दैन। हामी तपाईलाई यो भिडियोमा तपाईले आफ्नो पीसीलाई कसरी चाहिँ तपाईले स्पिड बढाउन सक्नुहुन्छ त्यसको टिप्सको बारेमा आज हामी यो भिडियोमा चर्चा गर्दैछौँ। त साथीहरु, तपाईहरु हाम्रो भिडियोमा पहिलोचोटि नयाँ आउनुभएको छ हाम्रो युट्युब च्यानलमा भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्स्नुहोला र हाम्रो यो भिडियोलाई लाइक र सेयर गर्न नबिर्स्नुहोला। त साथीहरु आउनुहोस् आजको भिडियो सुरु गर्छौँ। त साथीहरु, तपाईको कम्प्युटर सिम्पली चाहिँ के हुन्छ, स्लो चल्छ, तपाई धेरै नै परेशान भइसक्नु भएको छ भने अब तपाईले चाहिँ परेशान हुनु पर्दैन। हामी यो भिडियोमा तपाईलाई यस्तो टिप्स सिकाउँदैछौँ जो कि तपाईले आफ्नो कम्प्युटरलाई फास्ट बनाउन सक्नुहुन्छ। त्यसको लागि सुरुमा तपाईले के छ भने तपाईको कम्प्युटरमा हार्ड डिस्क छ भने त्यो हार्ड डिस्कलाई तपाईले रिमुभ गरेर पहिला एसएसडी हाल्नुहोला। एसएसडी हाल्नुभयो भने तपाईको पिसी फास्ट काम गर्छ है त साथीहरु। र हाम्रो नेक्स्टमा रहेको छ सिम्पली चाहिँ अब हामीले इन्टर्नली भित्रबाट कसरी गर्ने भने तपाईले यसमा जाने सिम्पली प्रिफेस भनेर लेख्ने है त। विन्डोज बटनसँग तपाईले आर बटन थिच्नुभयो भने है त, विन्डोज बटनसँग आर बटन थिच्नुभयो भने रन डायलग बक्स आउँछ र यसमा तपाईले प्रिफेस लेख्नुहोला, PREFETCH preface लेखेर तपाईले ओके गर्ने बित्तिकै तपाईसँग प्रिफेस खुल्छ। तपाईले कन्ट्रोल ए गर्नुहोला, सबै सिलेक्ट हुन्छ, नत्र सिलेक्टमा गएर सबै सिलेक्ट गर्ने अनि डिलिटमा गएर पर्मानेन्ट डिलिटमा तपाईले क्लिक गर्ने, अर्थात् तपाईले सिफ्टसँग DEL button तपाईको किबोर्डमा थिच्ने र यस गर्नुभयो भने तपाईको यसमा भएका सबै फाइलहरू डिलिट हुन्छ। यस्तो अप्सन आयो भने do this for all current आइटममा click गर्ने र स्किप गरिदिने। यति गर्ने बित्तिकै अब हाम्रो काम लाग्नेवाला त्यहाँबाट डिलिट हुँदैनन् है त साथीहरु। त यो तरिकाले हामीले एउटा गऱ्यौँ। अब नेक्स्टमा चाहिँ के गर्ने भने तपाईले फेरि ल्याउने, फेरि हामीले यसमा ट्याम्प लेख्ने, ट्याम्प लेख्ने है त। तपाईले पर्सेन्टेज ल्याउने, TMP ट्याम्प, अनि फेरि पर्सेन्टेज बन्द गर्ने र ओके गर्ने। ओके गर्ने बित्तिकै अब तपाईले फेरि नेक्स्टमा यसलाई पनि कन्ट्रोल ए गर्नुहोस् अनि पर्मानेन्टमा डिलिट यस गर्नुहोस्। अब ज्यादा पनि आउन सक्छ है त साथीहरु। अब मैले यसमा अगाडि नै गरिसकेको हुनाले मलाई चाहिँ यसमा थोरै दियो है त, यो तरिकाले। अब तपाईले फेरि अर्को कुरा, जस्तो तपाईले विन्डोज बटनसँग आर थिच्नुभयो र यसमा तपाईले के लेख्नुहुन्छ, रिसेन्ट भनेर लेख्नुहुन्छ है त। रिसेन्ट लेख्ने बित्तिकै अब तपाईले रिसेन्ट ओपन गरेको फाइलहरूको एउटा फोल्डर पनि ओपन हुन्छ र यसमा तपाईले कन्ट्रोल ए गरेर है त साथीहरु, के गरेर कन्ट्रोल ए गरेर तपाईले यहाँनिर डिलिट पर्मानेन्टलीमा क्लिक गर्ने। यति गर्नुभयो भने तपाईको त्यो पर्मानेन्टली डिलिट भइहाल्छ है। जस्तो मैले यहाँनिर तपाईहरुलाई फेरि लगेर रिसेन्टमा लगेर देखाइदिन्छु, यहाँनिर मसँग फाइलहरू रिसेन्टमा केही पनि छैन है त साथीहरु। यो तरिकाले तपाईले गर्न सक्नुहुन्छ। अब देख्न सक्नुहुन्छ हाम्रो पिसी चाहिँ अघिको भन्दा पनि तुफान दौड्दैछ है त साथीहरु। यो तरिकाले मैले के के भन्ने साथीहरु एकचोटि तपाईहरुलाई मैले फेरि रिफरेन्स गराइदिएँ। फेरि तपाईले यसमा रिसेन्ट लेख्ने, रिसेन्ट लेखेर एउटा काम गर्ने, ओके गरेर त्यसमाको फाइलहरू डिलिट गर्ने, त्यसपछि हामीले प्रिफेस भनेर लेख्ने, प्रिफेस भनेर लेख्ने, त्यसपछि अर्कोमा मैले ट्याम्प भनेर भने र तपाईले पर्सेन्टेज दिनु होला अगाडि पछाडि है त। र ओके गर्यो भने तपाईले त्यहाँको सबै फाइलहरू डिलिट गर्नु होला। अर्को तरिका भनेको तपाईले यसमा ट्री भनेर लेख्नु होला है त। ट्री लेख्नुभयो भने तपाईको यसमा भएको फाइलहरू चाहिँ यसले सिम्पली डाइरेक्टली चाहिँ देखाउँछ है त। यसमा ट्री लेख्नु होला, ट्री लेख्नु भयो भने तपाईको डाइरेक्टरीहरू यसमा लोड गर्छ है त। अब सिम्पली हामीलाई चाहिँ अर्को टर्म्स भनेको तपाईले सिम्पली चाहिँ तपाईको स्टार्ट बटनमा जानुहोला। स्टार्ट बटनमा गएर सर र तपाईले तलपट्टि जानुहोला र यहाँ गइसकेपछि तपाई विन्डोज एडमिनिस्ट्रेटर टुलभित्र जानुहोला। विन्डोज एडमिनिस्ट्रेटिभ टुलभित्र तपाईले जानुभयो भने यहाँनिर तपाईले चाहिँ डिस्क क्लिनअप भन्ने छ है त। यो डिस्क क्लिनअपमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाईले चाहिँ सी ड्राइभ भनेर आउँछ, ड्राइभ कुन ड्राइभ तपाईले साफ गर्ने हो त्यो चाहिँ तपाईले क्लिक गर्नुहोला। म यहाँनिर क्लिन चाहिँ कुन गर्छु भन्दाखेरि सी ड्राइभ ओके गरेँ है त। सी ड्राइभ क्लिन गर्नका लागि मलाई चाहिँ यहाँनिर सिम्पली मैले इन्स्ट्रक्सन दिइसकेको छु र यसले भन्दैछ disk clean up is calculating how much space. अब यहाँ कति स्पेस छ क्यालकुलेटिङ गर्दैछ भन्यो। त्यसपछि हामी यसमा सबैमा के गर्छौँ त साथीहरू, एक एक गरेर हामी टिक लाउँछौँ। तपाईँले सबैमा टिक लाउन सक्नुहुन्छ। यति गरेर हामी ओकेमा थिच्छौँ। ओके गरेर के भन्छ, are you sure want to permanently delete this file, तपाईँ चाहिँ सक्नु गर्नुहुन्छ भनेर सोधिरहेको छु, पर्मानेन्टली डिलिट यस गर्ने हामीले यति है त। त यो तरिकाले साथीहरू तपाईँहरूले के गर्न सक्नुहुन्छ, तपाईँको कम्प्युटरमा भएको कचरालाई तपाईँले हटाएर तपाईँको कम्प्युटरको स्पिड तपाईँले इन्क्रिज गर्न पाउनुहुन्छ। त साथीहरू देख्न सक्नुहुन्छ हाम्रो कम्प्युटर अब तुफान चलिरहेको अवस्था छ। भनेपछि यो तरिकाले तपाईँले के गर्न सक्नुहुन्छ, सिम्पली तपाईँको कम्प्युटरको स्पिड तपाईले इन्क्रिज गर्न सक्नुहुन्छ। त साथीहरु, यो थियो हाम्रो best trick for increase the speed of your computer. त साथीहरु, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो यो भिडियोलाई सेयर गर्न र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्स्नुहोला।